कर्णाली प्रदेश सरकारले विगत 6 आर्थिक वर्षमा 1 खर्ब 66 अर्ब 56 करोडको बजेट ल्यायो, जसमा पुँजीगततर्फ 55% र चालुतर्फ झण्डै 63% बजेट खर्च भएको छ। गरिबी, बेरोजगारी, परनिर्भरता र पछौटेपनलाई दिगो रूपमा तोड्न सघाउ पुग्ने गरी बजेट र कार्यक्रम बनाउने नीति छ। तर कर्णालीका नागरिकको जीवनस्तरमा प्रत्यक्ष प्रभाव पार्ने गरी केही कार्यक्रम नआएको नागरिकको गुनासो छ। रोजीरोटीका लागि भारत लगायत तेस्रो मुलुक जानुपर्ने बाध्यकारी अवस्थालाई निरुत्साहित गरी प्रदेशमै रोजगारी दिने कार्यक्रम आउन् भन्ने कर्णालीवासीको अपेक्षा छ।
रोजगारका लागि इन्डिया जाने सुर्खेत लगायत कर्णालीका धेरै जनताहरू चाहिँ रोजगारका लागि इन्डिया जाने अझै रोकिएको छैन, अझ तीव्र गतिमा बढिरहेको छ। त्यसैले कर्णाली प्रदेश सरकारले ल्याउने बजेटले कर्णालीका जनतालाई विदेश जानबाट रोक्ने खालको रोजगारमूलक कार्यक्रमहरू ल्याउन सक्यो भने उपलब्धिमूलक हुन सक्ला।
प्रदेश सरकारले भने मन्त्रालयबाट बहुवर्षीय स्रोत सुनिश्चितता गरिएको तथा प्रदेश सरकारबाट सञ्चालन हुने आयोजनालाई पर्याप्त विनियोजन हुने गरी बजेट तयारी गरिरहेको छ। सङ्घीय सरकारबाट प्रदेश सरकारले कार्यान्वयन गर्ने गरी हस्तान्तरण भई आएका वा प्रदेश सरकारले विगतका आर्थिक वर्षमा कार्यान्वयन सुरु गरेका अधुरा आयोजनालाई पुनः मूल्याङ्कन गरी आवश्यक बजेट विनियोजन गर्ने र बाँकी रकम नयाँ आयोजना कार्यान्वयन गर्ने गरी विनियोजन गर्ने तयारी छ।
बजेट के अरे यो योजनाहरू पनि छनौट गर्ने प्रक्रिया अपनाएका छौँ। कार्यविधि निर्माण गरेर योजना सङ्कलन गर्ने तरिका जो छ त्यो तरिका चाहिँ हामीले एकदमै व्यवस्थित रूपमा अगाडि बढाएको स्थिति छ।
बजेट पुराना जो बहुवर्षीय छन् र अहिले अधुरा रहेका योजनाहरू छन् त्यसलाई प्राथमिकता दिने र त्यसको चाहिँ पुरा गर्ने, ती कामहरू पुरा गर्ने एउटा कुरा रह्यो। दोस्रो, हाम्रो क्षमता अनुसार कति बजेट हुन्छ हैन, हाम्रो क्षमताले भ्याएसम्म नयाँ पनि थपिने कुरा हुन्छ।
सरकारले नयाँ बजेटको तयारी गरिरहँदा कर्णालीका नागरिकको अपेक्षाको तालमेल भने नमिल्ने देखिएको छ। कर्णालीका नागरिकले रोजगारीका अवसर, शिक्षा, स्वास्थ्य समान पहुँच हुने गरी बजेट आउने अपेक्षा गरिएको छ भने सरकार पुराना योजनालाई समेटेर बजेटको तयारी गरिरहेको छ।
जनताको अपेक्षा पुरा गर्ने खालका, यो क्षेत्रमा भएको उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने खालका, अझ विशेष गरी भन्ने हो भने कर्णाली प्रदेशमा प्रशस्त सम्भावना भएको जल, जमिन, जडीबुटी र जङ्गल को क्षेत्रमा लगानी गर्न सक्यो र त्यसबाट उत्पादन लिन सकेमा अवश्य पनि यसले कर्णाली प्रदेशको मुहार परिवर्तन गर्न र यो क्षेत्रका मानिसहरूको अपेक्षा पुरा गर्न सक्ने देखिन्छ।
विगतलाई हेर्दा बजेटको प्रभावकारी कार्यान्वयनमा चुनौती नै चुनौती छन्। बजेटको घोषणाभन्दा पनि यसको व्यवहारिक कार्यान्वयनमा केन्द्रित हुन सक्यो भने जनताको वास्तविक आवश्यकता सम्बोधन गर्न तथा योजनाहरू समयमै कार्यान्वयन गर्न सके कर्णालीमा समृद्धिको जग बस्नेछ। कान्तिपुर समाचारका लागि सहकर्मी देव राणाका साथमा कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।